प्रधानमन्त्री एवं पार्टी सचिवालय सदस्य ईश्वर कमरेड पनि आउँदै हुनुहुन्छ। अहिले हाम्रो सामु पार्टी केन्द्रीय कमिटीका सदस्य र यसरी बोल्दा सबैले रुचाउने, सबैको मन छुने गरिकन कुरा राख्न सक्ने माननीय मन्त्री कृष्णगोपाल श्रेष्ठज्यू, त्यसै गरिकन काठमाडौँ जिल्लाका पूर्व अध्यक्ष प्रदेश सरकारका मन्त्री रामेश्वर फुयालज्यू र उहाँ काठमाडौँको सह इन्चार्ज पनि हुनुहुन्छ। त्यसै गरिकन केन्द्रीय कमिटीका सदस्य एवं काठमाडौँका सह इन्चार्ज नारायण शिवालज्यू, प्रधानमन्त्रीका सल्लाहकारज्यू लगायत प्रदेश सरकार र पूर्व काठमाडौँ महानगरपालिका प्रमुख लगायत मञ्चमा आसीन सम्पूर्ण नेता कमरेडहरू र यहाँ उपस्थित भएका सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। लामो समयपछि औपचारिक रूपमा एकै ठाउँमा हामी यहाँ बसिरहेका छौँ। यसरी बस्न नपाएको पनि धेरै समय भइसक्यो। पहिला पहिला नियमित रूपमा यस्तो भेटघाट हुन्थ्यो। पार्टीको बारेमा, देशको बारेमा, जनजीविकाको बारेमा हामी साना साना कोठी भेलादेखि लिएर ठुला ठुला कार्यक्रम गरेर सरसल्लाह गरेर अगाडि बढ्थ्यौँ। अहिले सबैभन्दा ठुलो पार्टी भयौँ, तर हामी बिचमा एक आपसमा सरसल्लाह गरेर अगाडि बढ्ने वातावरण बनेन। हिजो जुन स्थितिबाट हामी गुज्रेका थियौँ, तर अहिले त्यो स्थिति नैरहेको अवस्थामा आज धेरै खुसीको दिन, धेरै लामो प्रतीक्षापछि हामी सबै महानगरवासीहरू एकै ठाउँमा बसेर सफर गर्ने र कार्यकर्ता भेलाको आयोजना गरेको छ। त्यसको लागि महानगर कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त महानगर कमिटी गठन भएको नि केही दिन मात्र भयो, लामो समयपछि महानगर कमिटी बन्यो। महानगर कमिटी बनाउनै धेरै गाह्रो हो, धेरै गाह्रोको बिचमा महानगर कमिटी बन्यो। महानगर कमिटी बनिसकेपछि महानगरले काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका 3200वटा शाखाहरूमा अध्यक्ष तोक्ने र अध्यक्षले त्यहाँका पुराना कमरेडहरूसँग त्यो स्थानमा बस्ने पार्टीका विभिन्न जिम्मेवारीमा रहेका नेता कमरेडसँग सरसल्लाह गरेर शाखा कमिटी गठन गर्ने भनेर, जुन वडा कमिटी पनि भन्ने गर्छ, गठन गर्ने भनेर महानगर कमिटीले निर्देशन दियो। त्यो निर्देशनलाई पालन गरेर छोटो समयमै हुन सक्छ। अहिले पनि यो कमिटी गठन गर्दा व्यापक रूपमा सल्लाह गर्न नभ्याएको हुनसक्छ, सबैलाई समेट्न नसकेको पनि हुनसक्छ, तर काम गर्ने दौरानमा सधैँ समय अनुकूल हुँदैन। कहिलेकाहीँ प्रतिकूल स्थितिमा पनि अनिर्णयको बन्दी नबनिकन निर्णय गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसलाई मध्यनजर गरेर तपाईँहरू यहाँ सबै आइसक्नु भएको छ। अझ धेरैजसो साथीहरू हलभित्र नअटाएर बाहिर अटाइरहेको छन् भनेर अहिले यहाँ खबर पनि आएको थियो अध्यक्ष मार्फत। तर अध्यक्षले भन्नुभयो हलभित्र जति अटाउँछन् सुरक्षाकर्मीले सहयोग गरेर हलभित्र पठाइदिनु होला। जो बाहिर भित्र आउन नसकेका कमरेडहरू छन् उहाँहरू बाहिरै रहेर सफल गर्ने र यहाँ बसेर बोल्नेहरूको कुरा सुन्नको लागि माइकको व्यवस्था गरिएको छ। भित्र हुलमहुल ठेलमथाम नगरौँ, कोरोनाको समय पनि भयो, त्यसकारण बाहिरै बसेर पनि व्यवस्थापन गर्न नसक्दाखेरि दुवै कार्यक्रममा सहभागी हुन सक्ने जानकारी गराइसकेको छ। र आज एउटा ऐतिहासिक दिन पनि हो। जसरी तपाईँ हामी यहाँ उभिएर एउटा ऐतिहासिक अभियानमा सामेल हुन गइरहेका छौँ। एउटा पार्टी मार्फत आफूले केही गर्न सक्ने योगदान गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा हामी लागिरहेका छौँ। यहाँ उपस्थित भएका धेरै कमरेडहरू लामो समयदेखि विभिन्न कमिटीमा रहेर विभिन्न जिम्मेवारी लिएर पार्टी मार्फत राष्ट्र सेवामा समर्पित हुनुहुन्थ्यो र आज ऐतिहासिक यहाँ मेरो सामुन्ने रहेका चारजना शहीदहरूको फोटो पनि छ र राज्यले हरेक वर्ष शहीद सप्ताहको रूपमा मनाउने गरिएको छ। शहीद सप्ताह अन्तर्गत माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरेका छौँ र आज माघ 16 गते बिहान हामी सबै सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री लगायत नेपाल सरकारका धेरैजना मन्त्रीहरू र नागरिक समुदायका व्यक्तिहरू उपस्थित भएर शहीद पार्कमा गएर श्रद्धाञ्जली पनि अर्पण गरिसकेका थियौँ। आज यहाँ उभिरहँदाखेरि पनि यो एउटा ऐतिहासिक कार्यक्रम भइरहँदाखेरि हामीले ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने यो नियमित कार्यक्रम नै थियो, त्यो भइ नै सक्यो।
तैपनि आज हाम्रो सामान्यमा रहेका चारजना शहीदहरूलाई हामीले बिर्सन सकिँदैन। विशेष गरिकन तत्कालीन राणा शासनको विरुद्धमा, जहानिया शासनको विरुद्धमा त्यस बेला वाक स्वतन्त्रता थिएन। यसरी हामी उभिएर तपाईँहरूको साममा बोले जस्तै त्यस बेला कसैले बोल्न सक्ने स्थिति थिएन, कसैले पनि शासनको विरुद्धमा बोल्ने आँट गर्ने स्थिति थिएन। अहिले हेऱ्यो भने जो व्यक्तिले सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्रीलाई गाली गर्न सक्छ उही चाहिँ मिडियामा छाउने स्थिति अहिले बनिरहेको छ। तत्काल त्यस बेला कसैको आँट थिएन, कसैको साहस थिएन, तर त्यस बेला पनि चारजना शहीदहरू यस्तै कार्यक्रममा बोल्ने क्रममा जनमानसलाई राष्ट्रिय स्वाधीनताको पक्षमा, मानव अधिकारको पक्षमा र वाक स्वतन्त्रको पक्षमा बोल्दा उहाँहरूलाई समातेर उहाँहरूलाई कारवाही स्वरूप जेलमा थुनेर अन्तिम अवस्थामा उहाँहरूलाई मृत्युदण्ड काम भयो। हामीले सम्झेअनुसार माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई टेकुको रुखमा झुन्ड्याएर हत्या गर्यो। त्यसै गरिकन माघ 13 गते सिफलको शहीद धर्मभक्त माथीलाई झुन्ड्याएर हत्या गर्यो। तर उहाँहरूलाई झुन्ड्याएर पनि देशमा शान्ति छाउँछ कि अरू डराएर चुप लागेर बस्छन् कि भन्ने किसिमको तत्कालीन सरकारको सोच थियो। तर त्यसको विपरीत त्यो आन्दोलनमा सहभागी भएकाहरू कोही पनि चुप लागेका थिएनन् र त्यसबेला माघ 15 गते शोभा भगवतीमा दुईजना शहीदहरू गङ्गालाल श्रेष्ठ, दशरथ चन्दलाई गोली हानेर हत्या गर्यो। त्यस बेलादेखि सम्पूर्ण नेपालीहरूले उहाँलाई चिन्ने नचिन्ने सबैले, हुन त उहाँहरू त्यस बेला प्रजा परिषदसँग सम्बन्धित थियो। अहिले वर्तमान परिस्थिति प्रजा परिषद भनेको एउटा इतिहासको पानामा पुगिसक्यो। उहाँहरूले योगदान गरेको, आफूले आफूलाई आहुति दिएको 80 वर्ष पुगिसक्यो। तैपनि हामीले हरेक वर्ष उहाँहरूलाई सम्झिरहेका छौँ, उहाँहरूलाई ज्ञात अज्ञात शहीदहरूलाई सम्झाइरहेका थियौँ। उहाँहरूको त्याग, उहाँहरूको समर्पणलाई सम्झेर हामी पनि त्यही बाटोमा हिँड्न सकौँ, हामीले पनि त्यस्तै किसिमको राष्ट्रिय मुक्तिको लागि, समृद्धिको लागि अगाडि बढ्न सकौँ भनेर पाठ सिकेर अगाडि बढिरहेका छौँ। त्यही अभियानमा सामेल हुनुको लागि तपाईँहरू पनि आज यो कार्यक्रममा सहभागी हुनुभएको छ र विभिन्न कमरेडहरूले विभिन्न जिम्मेवारी लिने क्रममा आज विशेष गरिकन शाखा कमिटीमा आबद्ध हुनुहुने कमरेडहरूले हुनसक्छ तपाईँहरूको योगदान अनुसार जिम्मेवारी हेरफेर हुनुपर्ने हो, तर पार्टीको संरचना अनुसार धेरै कार्यकर्ता भएपछि सबैलाई एकै किसिमको जिम्मेवारी दिन नसकेको हुनाले त्यो जिम्मेवारीको व्यवस्थापन गरेको पनि हुनसक्छ। त्यसलाई व्यवहारिक रूपमा हामीले बुझ्नु पनि पर्छ। आज उहाँ शहीदहरूको सामुन्ने उपस्थित भएर हामी यहाँ उभिरहँदाखेरि अहिले पनि दुई किसिमको ढाड छ। जस्तै हामीले सम्झेअनुसार, हामीले पढेअनुसार यी चारजना शहीदहरूले आन्दोलन गर्दा कसैलाई इँटा हान्ने, कसैलाई ढुङ्गा हान्ने, कसैलाई खुकुरी तरवार हान्ने, कसैलाई गोला बारुदले उडाउने काम गर्न भएन। त्योभन्दा सशक्त थियो उहाँहरूको आवाज। उहाँहरूको आवाजको कारणले देशमा परिवर्तन सम्भव हो। अहिले पनि हामी बिचमा चर्चा चलिरहेछ, शाकाहारी आन्दोलन के मांसाहारी आन्दोलन भनेर। अहिले पनि विभिन्न मिडियामा आउँछन्, अब शाकाहारी आन्दोलन गर्ने के मांसाहारी। अब शाकाहारी आन्दोलनले सरकारलाई तह लाउन सकेन, नेपाली जनताहरू हाम्रो पक्षमा लाएन, त्यसकारण जबरजस्ती मांसाहारी आन्दोलन गरेर भए पनि यो सरकारलाई निहुराउनुपर्छ, यो सरकारको पक्षमा लाग्ने तपाईँ म जस्ता कार्यकर्तालाई गलाउनुपर्छ भनेर शाकाहारी आन्दोलनको कुरा पनि गरिरहेका छन्। हामीलाई थाहा छ, लामो समयको यस्तै शाकाहारी आन्दोलनले देशमा आमूल परिवर्तन ल्याउन नसकेपछि 62-63मा हामी धेरै जस्तो शाकाहारी अर्थात् शान्तिपूर्ण आन्दोलनमा थियौँ। शाकाहारी आन्दोलनमा लागेकाहरूलाई पनि, मांसाहारी आन्दोलनमा लागेकाहरूले पनि त्यसबेला 12 बजे सहमति गरेर सबैलाई शान्तिपूर्ण आन्दोलन मार्फत देशमा परिवर्तन ल्याउनुपर्छ भनेर हामी लागेका थियौँ। त्यसैको फलस्वरूप 62-63को आन्दोलन पनि सफल भयो। त्यसपछि देशमा गणतन्त्र पनि घोषणा भयो, राजतन्त्र सधैँको लागि बाई बाई गरेर पठायो पनि। तर अहिले चर्चाको विषय छ, हामीले सम्झौँ 46 सालको आन्दोलनमा हामी धेरै सहभागी भयौँ। 46 सालभन्दा अगाडिको पञ्चायती व्यवस्थालाई हामीले बिर्स्यौँ।
46 सालपछि एक चरण भयो, त्यसपछि 62-63 सालपछि अर्को भयो, त्यसपछि 72मा संविधान जारी गरेपछि अर्को एउटा परिस्थिति बनेको छ। तर अहिले पनि हामी सधैँ अन्यल अस्थिरताको शिकार भयौँ। हामीले समृद्ध नेपाल सुखी बनाउने जुन कल्पना थियो त्यसलाई सार्थकता दिनको लागि स्थिरताको आवश्यकता थियो, त्यो सधैँ सधैँ डगमगाउने स्थिति रह्यो। म धेरै कुरा भन्न चाहन्न, हाम्रो सामने नेता कमरेडहरू धेरै छन्, उहाँहरूले धेरै व्याख्या गर्नुहोला। म संक्षिप्त रूपमा केही कुरा राख्न चाहन्छु। र अहिले विशेष रूपमा चर्चा गरेको संविधान विघटन, संवैधानिक असंवैधानिक एउटा ठुलो चर्चाको दिनदिनै हामीले बिहानदेखि बेलुकासम्म सुन्ने, छलफल हुने र चिया पसलमा पनि गफ हुने, दुई साथीहरू यो सँगै बसेका र सँगै एउटै उद्देश्यका लागि अगाडि बढेका बिचमा पनि मनमुटाव हुने पनि गरेका छन्। म तपाईँलाई आज यहाँ धन्यवाद पनि दिन चाहन्छु। अहिले पनि केही कमरेडहरू अल्मलिरहेका छन्, उहाँहरू भनिरहेका छन् म त यता पनि होइन उता पनि होइन, सूर्य जहाँ कहाँ जहाँ जान्छ त्यही हो भनेर अल्मलिएका छन्। सङ्कटको बेलामा हामी अल्मल्यौँ भने मार्गनिर्देशन कसले गर्छ, बाटो देखाउने काम कसले गर्छ? त्यसकारण तपाईँ हामीले नै सिङ्गो देशलाई अगाडि बढाउनको लागि बाटो देखाउने काम गर्नुहुन्छ। त्यसकारण तपाईँहरू अगुवा कार्यकर्ता हो। तपाईँहरूको पछाडि हजारौँ हजार समर्थक शुभेच्छुकहरू छन्। उहाँहरूलाई सही दिशा देखाउने, सही मार्ग देखाउने मार्ग प्रदर्शक तपाईँहरू नै हो। त्यसकारण तपाईँ अल्मलिनु हुँदैन, तपाईँ स्पष्ट भएर जानुपर्छ। कसैले पनि प्रश्न उठायो भने, कसैले पनि जिज्ञासा राख्यो भने उहाँहरूको जिज्ञासालाई मेटेर अगाडि बढ्नलाई उत्साहित गरेर, प्रोत्साहित गरेर फिल्डमा खटाउनुपर्छ, अर्थात् जनताको घर घरसम्म पठाउनुपर्छ। र संविधान विघटनको कुरालाई हेर्ने हो भने 4 पटकको संविधान पहिला विघटन भइसकेको थियो, यो पाँचौँ पटकको। सबभन्दा पहिला 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे। त्यसबेला पहिलो निर्वाचन मार्फत नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, तर गिरिजाप्रसाद कोइरालाले 51 सालमा संसद विघटन गर्यो। त्यो संसद विघटनलाई हामीले त्यो बेला असंवैधानिक भन्यौँ। हाम्रै त्यो बेलाका नेताहरूले जसले संविधानमा लेखेर संविधानलाई प्रमाणित गरेका थियो, नेताहरूले बहस गर्दाखेरि पनि सर्वोच्च अदालतले हाम्रो कुरा सुनेन, त्यो वैधानिक भनेर मान्यता दियो, निर्वाचन भयो। त्यसपछिको निर्वाचनपछि हाम्रो पार्टी तत्कालीन नेकपा एमाले सबैभन्दा ठुलो पार्टी भयो, तर बहुमतको पार्टी बन्न सकेन। अल्पमतको सरकार चलायो। अल्पमतको सरकार चलाइसकेपछि फेरि त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्ने काम भयो। त्यसबेला सरकारले यति लोकप्रिय कार्यक्रम गरिदियो कि जनताको मन छोएपछि काङ्ग्रेसहरूको मनमा ढ्याङ्ग्रो ठोक्यो। यदि यस सरकारलाई लामो समय टिकाउने हो भने हाम्रो भविष्य अन्धकारमय हुन सक्छ, त्यसकारण यसलाई धेरै काम गर्न दिनुहुन्न, अहिले यसलाई विघटन गराउनु पर्छ भनेर अविश्वासको प्रस्ताव ल्यायो। त्यसबेला पनि पार्टीको तर्फबाट प्रधानमन्त्री हुने स्वर्गीय पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्ष मनमोहन अधिकारी र पार्टीको महासचिवको रूपमा रहेका अहिले हाम्रो पार्टीका वरिष्ठ नेता माधव नेपाल, उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद विघटनको घोषणा गर्नुभयो र निर्वाचनमा जाने घोषणा गर्यो। तर त्यसलाई अदालतले अविश्वास प्रस्ताव दर्ता भइसकेको र संसदमा विघटन गर्ने भन्दा विपक्षमा धेरै सङ्ख्या भएको हुनाले अर्को सरकार बन्न सक्ने भएको कारणले संसद विघटनलाई मान्यता दिएन, संसद पुनर्स्थापना गर्यो। यो दुईटा नजिर हामीले हेऱ्यौँ, एक वर्षको अन्तरालमा 51 सालको 52 साल। त्यसै गरिकन 59 सालमा शेरबहादुर देउवाको बहुमतको सरकार थियो, उसले 59 सालमा संसद विघटन गर्यो। त्यसपछि 69 सालमा संविधान सभालाई विघटन गर्ने काम बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि विघटन गर्ने काम भयो। अलग अलगै कहानी छन्। 69 सालमा संविधान सभा पहिला संसद भन्थ्यो, 64 सालको निर्वाचनपछि 69 सालमा अत्यधिक बहुमतका साथ बनेको सरकारले संविधान दिन नसकेपछि, म्याद थप्दै थप्दै जाँदाखेरि पनि संविधान दिन नसकेपछि 69 सालमा संविधान सभा विघटन गर्ने हो। अहिले पार्टीभित्र विभिन्न खिचोलो, जुन मैले भन्दा तपाईँले बढी बुझेको हुनुपर्छ, तपाईँले सबैभन्दा तल बस्ने कार्यकर्तालाई सबैभन्दा बढी ठगिन्छ।
ठुला नेतालाई गाली गर्नु पर्यो भने उहाँहरू भेटिँदैनन्, केही सोध्नु पर्यो भने उहाँहरू भेटाउन गाह्रो हुन्छन्, उहाँहरू आउँछन्, बोलेर जान्छन्, त्यसको प्रतिक्रिया तपाईँहरू टोलमा जाँदाखेरि स्थानीय रूपमा जमघट गर्दा त्यसको जवाफ तपाईँले दिनुपर्ने हुन्छ। र त्यो नजिरले पनि स्थापित गरिसक्यो। अहिलेको सरकारसँग बहुमत छ, बहुमतले संसद विघटन गरेकोलाई विकल्प अर्को सरकार बन्न सक्ने विकल्प छैन भनेर सबैले बुझेको छ। अर्को सरकार बन्न सक्ने स्थिति रहेको भए यो संसद विघटन बदर हुन सक्थ्यो। 51 साल र 52 सालको जुन नजिर छ त्यो नजिरलाई निहालेर हेर्ने हो भने 51 सालमा पनि अर्को संसदले वैकल्पिक सरकार दिन सक्ने स्थिति थिएन। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एमालेसँग 64% रहेको हुनाले 36%ले विकल्पको सरकार दिन सक्ने स्थिति थिएन। त्यसकारण अहिले संसद पुनर्स्थापना हुन सक्ने स्थिति छैन। त्यसकारण संसद पुनर्स्थापना हुने स्थिति नरहेको कारणले हाम्रो कानमा अर्को जिम्मेवारी थपेको छ। त्यो भनेको अब निर्वाचन हुँदैछ, जुन वैशाख 17 गते 27 गते भनेर नेपाल सरकारले तोकिसकेको छ। निर्वाचन आयोगले त्यही अनुसारको कार्यक्रम अगाडि बढाइसकेको छ र काठमाडौँ महानगरपालिकाको हकमा काठमाडौँ महानगरवासीहरूको नाम अद्यावधि गर्नको लागि 16, 17, 18 गते यही सभागृहमा कार्यालय स्थापना गरिसकेको छ। तपाईँ सबैले कसैको आफ्नो नाम छुटेको, आफ्नो ठहर नमिलेको, उमेर नमिलेको या केही बेहोरा मिलाउनु पर्ने हो भने तपाईँले सभागृहमा सम्पर्क गर्नुहोला या त आफ्नो वडा कार्यालयमा सम्पर्क गरेर आफ्नो नाम हेरेर त्यस्ता बेहोरा सच्याउनु पर्छ भने तपाईँहरू सतर्क पनि हुनुहोला। कहिलेकाहीँ हामी आन्दोलनको कार्यक्रममा लाग्छौँ, जनताको काममा लाग्छौँ, तर वैधानिक काममा त नाम छुट्यो भने हामीले भोट खसाल्न पाउँदैनौँ, अधिकार प्रयोग गर्न पाउँदैनौँ। आफूले पाएको नेता, आफूले रुचाएको नेता र पार्टीलाई भोट दिन नपाउने स्थिति रहन सक्छ। त्यसतर्फ तपाईँ सचेत रहन पनि अनुरोध गर्न चाहन्छु। त्यसकारण अब सर्वोच्च अदालतले, संवैधानिक अदालतले के फैसला गर्ला त्यो त आफ्नै ठाउँमा छ, तर हामीलाई लागेको, हामीले बोलिरहेको र पहिले सर्वोच्च अदालतले स्थापित गरेको नजिरले कानुन बन्ने चलन भएको ठाउँमा त्यो नजिर स्थापित भएर निर्वाचनमा जान्छ। त्यसमा ढुक्क भएर नअल्मलिकन तपाईँहरू अगाडि बढ्न पनि अनुरोध गर्न चाहन्छु। र 74 साल 3 वर्ष अगाडि हामीले निर्वाचनमा जाँदाखेरि एउटा कुरा हामीले भनेका थियौँ, बारम्बार भनेका थियौँ, घर घरमा गएर भनेका थियौँ, पर्चामा लेखेका थियौँ, पोस्टरमा हामीले लेखेका थियौँ, ब्यानरमा लेखेका थियौँ, अब स्थायी सरकार चाहिन्छ है, स्थिर सरकार चाहिन्छ। र अहिले 64 सालदेखि 77 सालसम्म हेर्दाखेरि अहिले केपी कमरेलले 3 वर्ष भयो, त्योभन्दा अगाडि हेर्ने भयो भने 1 वर्ष कटाएका प्रधानमन्त्रीहरू पनि पाउन गाह्रो छ। हरेक वर्ष सरकार परिवर्तन हुने, एकजना हामीलाई कर्मचारी सरुवा हुँदाखेरि त बुझ्नलाई 2-3 महिना लाग्छ, अनि प्रधानमन्त्री सरुवा भने अनि आलो पालो गर्ने परम्परा 64 सालदेखि आजसम्मको आउँदाखेरि केपी कमरेड 10औं प्रधानमन्त्री। पहिला एकचोटि भयो, 1 वर्ष 297 दिन उहाँ सरकार प्रमुख भएर चलाउनु भयो, अहिले 1000 दिन लागेर रेकर्ड तोड्ने चाहिँ उहाँ नै पहिलो प्रधानमन्त्री हो। अहिलेसम्म कोही पनि प्रधानमन्त्रीले 2 वर्ष कटाएको छैन, 3 वर्ष कटाउने पहिलो प्रधानमन्त्री केपी ओली नै हो। 64 सालपछि हामी सबै उत्साहित भएका थियौँ। त्यसबेला संविधान सभामा सबैभन्दा ठुलो दल तत्कालीन माओवादी भयो। प्रत्यक्षमा 120 सिट जित्यो, 240मा 50% माओवादी एक्लै नै जित्यो। र त्यसबेला ठुलो दल भनेर हामी बसिरहेका थियौँ। काङ्ग्रेस 38 सिट, हामी 33 सिटमा खुम्च्यौँ। हाम्रा शीर्षस्थ नेताहरू थुप्रैले चुनाव हारे, के के ठाउँमा पर साना नेताहरूले पार्टीको इज्जत जोगाए, पार्टीको नाक जोगाए, तर ठुला ठुला शीर्षस्थ नेताहरू पार्टीका धेरै नेताहरू हार्दाखेरि पनि 33 जना पार्टीका कार्यकर्ताले जितेर देखाएर पार्टी अहिले पनि जीवित छ, हामी पार्टीको पक्षमा निरन्तर लागिरहेका छौँ भनेर देखायो। तर त्यो सरकार, त्यत्रो जनमत भएको सरकार एक वर्ष पनि टिक्न सकेन। प्रचण्डले एक वर्ष पनि काम गर्न सकेन। आफ्नै कारणले संविधान बनाउँछु भनेर गएको, संविधान नबनाइकन आन्तरिक खिचोलोका कारणले सरकारभन्दा बाहिर आयो। त्यसपछि हामीले कल्पना गरौँ, त्यसपछि माधव कमरेड प्रधानमन्त्री हुनुभयो, झलनाथ कमरेड प्रधानमन्त्री हुनुभयो, बाबुराम कमरेड प्रधानमन्त्री हुनुभयो। 2 वर्षमा संविधान बनाउँछु भनेर गएकाहरू संविधान बनाउने भन्दा पनि कुर्सीको खेलमा रमाए, शक्ति प्राप्त गर्ने र अरूलाई शक्तिविहीन बनाउनमा खेलमा लाए। त्यसको कारणले संविधान बन्न सकेन। बाध्य भएर 69 सालमा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने बाबुराम भट्टराईले संविधान सभा नै विघटन गरे। यो कहाँको संविधान हो? संवैधानिक हो। संविधान कहीँ लेखेको छ संविधान सभा विघटन भनेर? कहीँ पनि संविधानमा छैन। तर त्यहाँ गरेर देखायो, हामी सबैले पछि मानेर गयौँ। र त्यो मात्र असंवैधानिक होइन त्यस बेला गरेको, तर हामीले चाहिँ विधिवत रूपमा व्यवहारिक रूपमा मानेर गयौँ। खिलराज रेग्मी प्रधान न्यायाधीश भएर बसेको व्यक्तिलाई सरकारको मन्त्रीमण्डलको अध्यक्ष बनाइदियो। त्यो कहाँ संविधानमा व्यवस्था थियो? अहिलेका जुन पूर्व प्रधान न्यायाधीशहरू बोलिरहेका छन् उहाँहरूलाई मेरो एउटा जिज्ञासा पनि हो, त्यो संविधानको कुन पानामा लेखेको छ प्रधान न्यायाधीशलाई मन्त्रीमण्डलको अध्यक्ष बनाउने, तर खिलराज रेग्मीलाई अध्यक्ष बनायो। खिलराज रेग्मीलाई अध्यक्ष बनाएपछि सम्पूर्ण पार्टीका नेताहरू साक्षी बसेका छन्, सहमति भनेर गरेका छन्, संविधानमा नभएको कुरालाई मानेका छन्, तर असंवैधानिक काम गर्यो। तर उहाँको नेतृत्वमा चुनाव हो। चुनाव भइसकेपछि फेरि नेपाली काङ्ग्रेसले त्यसको सरकारको प्रतिनिधित्व गर्यो। सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। माधव कमरेडपछि अलि लामो सरकार चलाउने सुशील कोइराला नै हो। एक वर्ष कटाउने माधव नेपाल एक नम्बरमा, 2 नम्बरमा सुशील कोइराला पर्छ। त्यसपछि एकजना पनि परेछ। त्यसपछि उहाँले पनि चलाउन सकेन। उहाँले पनि चलाउन नसकेपछि फेरि केपी कमरेड प्रधानमन्त्री हुनुभयो। अघि नै मैले भने 297 दिन उहाँले चलाउनु भयो। त्यस बेला गरेका काम पनि सम्पूर्ण नेपालीहरूले सम्झिरहेका छन्। हामीले केही शास्ति बेहोर्नु परे पनि त्यस बेला केपी कमरेडलाई हामीले भनेका थियौँ, पार्टी अध्यक्ष र प्रधानमन्त्री तपाईँले खुट्टा नकमाउनु, तपाईँको साथमा हामी छौँ। बरु भोकै बसौँला, ग्यास नपाए बरु दाउरा बालौँला, बरु धान चिउरा खाउँला, तर कसैको अगाडि शिर नझुकाउनु भन्ने तपाईँ हामी नै थियौँ नि। तपाईँ हामी कोही पनि नेपालीहरूले साथ नदिएको कोही पनि छैन। युवाहरू स्वतःस्फूर्त सडक पाएर I am with KP Oli भनेर उहाँलाई हौसला बढाउने काम हो। राष्ट्र र राष्ट्रको पक्षमा कसैसँग सम्झौता नगर भनेर आँट र भरोसा दिने हामी नै थियौँ। त्यही आँट र भरोसाका साथ तत्कालीन प्रधानमन्त्री केपी ओलीले अगाडि बढ्नुभयो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणमा यस सरकारलाई गिराउन सकेन भने जसरी मनमोहनको सरकार नगिराउँदा काङ्ग्रेसको भविष्य अन्धकार हुन्थ्यो, केपी ओलीको सरकार नगिराउने भने अरू पार्टीहरूको भविष्य अन्धकार हुने स्थिति थियो। त्यसकारण जसरी पनि गिराउँथ्यो गिरायो। त्यसपछि फेरि अर्को प्रचण्ड कमरेड फेरि प्रधानमन्त्री हुनुभयो। उहाँ पनि दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। त्यस बेला उहाँले एक वर्ष चलाउन सक्नु भएन, अन्त्यमा आएर शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्यो। यसरी छोटो समयमा सधैँ सत्ताको खेलमा मात्र रमायो। सधैँ प्रधानमन्त्री हुने र प्रधानमन्त्री भएकालाई असफल देखाएर सिङ्गो राष्ट्रलाई असफल बनाएर अस्थिरता निम्ताउने खेलमा लागिसकेपछि 74 सालको निर्वाचनमा हामीले भनेका थियौँ, अब हामीलाई स्थिर सरकार चाहिन्छ, स्थायी सरकार चलान्छ। अबको 5 वर्ष हाम्रो पार्टीका श्रद्धेय नेता, राष्ट्रवादी नेता केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँ हामीले भएर सबै घर घरमा जाने, घर घरमा गएर मत माग्न जाने हामी नै थियौँ। तपाईँ हाम्रो कुरा सुनेर जसलाई हामीले पोस्टरमा टाँसेका थियौँ, घर घरमा पम्पलेटमा लेखेका थियौँ आगामी प्रधानमन्त्री केपी ओली भनेर, त्यही अनुसार जनताले अत्यधिक मत पनि दियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा 64% मत ल्याएर जित्न सफल हुनुभयो। तर दुर्भाग्य जुन दिनदेखि सरकार गठनको प्रक्रिया अगाडि भयो त्यही दिनदेखि फेरि आन्तरिक सङ्घर्ष चल्न थाल्यो, शक्ति सङ्घर्ष चल्न थाल्यो, पदको बार्गेनिङ चल्न थाल्यो, त्यहाँ हिस्सा माग्ने क्रममा चल्न थाल्यो। जे जनताको बिचमा गएर हामीले मागेका थियौँ, भनेका थियौँ स्थिर सरकार, स्थायी सरकार भनेका थियौँ, त्यो स्थिर र स्थायी सरकारको सत्तामा कहिले के कहिले के, होइन भने देखाइदिन्छु, होइन भने गिराइदिन्छु भनेर विभिन्न मागहरू तेर्साएर बाध्य रूपमा सम्झौता गराउने र सम्झौता पालन गर्ने नाममा विभिन्न गतिविधि गरे। पार्टीभित्र यस्तै समस्या पहिला पनि आएको थियो, अहिले पनि आयो। त्यसलाई व्यवस्थापन गर्नु ठुलो कुरा थियो। तपाईँ हामीले काम गर्दा सबै कुरा जे लेखिएको छ, जे नेताहरूले भनेका थिए, अक्षरशः तल काम गर्न गाह्रो पनि हुनसक्छ। त्यस्तो बेलामा त्यो ठाउँमा खटिएका कमरेडहरूले स्पट डिसिसन गरेर तत्काल केही न निर्णय गरेर पार्टी र पार्टी मार्फत देश र जनताको हित हुन्छ भने त्यो निर्णय गर्नुपर्छ। समीक्षा भोलिको दिनमा गर्ने हो। त्यस्तै स्थिति आइसकेपछि पार्टीभित्र विधानमा नभएका केही काम पनि भयो। पार्टीमा उपाध्यक्षको व्यवस्था थिएन, पार्टीमा उपाध्यक्षको व्यवस्था गर्यो। पार्टीमा कार्यकारी अध्यक्ष भनेर सम्झौता थिएन, तर पछि कार्यकारी अध्यक्ष पनि त्यहाँ राख्ने काम भयो। यो भनेको पार्टीभित्र आइपरेका व्यवहारिक समस्यालाई सम्बोधन गर्ने क्रममा तत्काल नेताहरूले बसेर त्यसको समाधान दिन खोजेको थियो। पहिला पनि यसै गरिकन मनमोहन अधिकारी माधव नेपाल प्रधानमन्त्री उपप्रधानमन्त्री रूपमा सरकारमा रहँदाखेरि पनि पार्टीभित्र यस्तै रहेको थियो। त्यस बेला पनि त्यस्तै समस्या हुँदा विधानमा नभएको उपमहासचिव पद सिर्जना गरेर वामदेव कमरेडलाई उपमहासचिव बनाएको त हामीले इतिहास पढेका पनि छौँ, सुनेका पनि छौँ, त्यो बुझेर व्यवहारमा लागू गरेका पनि छौँ। अहिले पनि त्यस्ता समस्यालाई निराकरण गर्नको लागि विधानमा नभए पनि कार्यकारी अध्यक्षको रूपमा प्रचण्ड कमरेडलाई जिम्मा दिएकै हो, वामदेव कमरेडलाई उपाध्यक्ष बनाएकै हो। तर जति दिँदै गयो बार्गेन झन् बढ्दै गयो, दिँदै गएपछि झन् कमजोर हुने भयो भन्ने ठानेर अझ पेल्ने ठाउँ काम गर्यो र हुँदा हुँदा कहीँ पार्टीमा छलफल नगरिकन, पार्टीका कोही पनि कमिटीमा निर्णय नगरिकन, कोही मान्यलाई जानकारी नदिकन अविश्वासको प्रस्ताव दर्ता गराउने खेल पनि खेल्यो। के अविश्वासको प्रस्ताव आफ्नै पार्टी अध्यक्षलाई अविश्वासको प्रस्ताव राख्दाखेरि पार्टीभित्र छलफल गर्नु, पार्टीभित्र निर्णय गर्नु पर्दैन? कुनै पनि कमिटीमा छलफल र निर्णय नगरिकन पार्टीको अध्यक्षलाई अविश्वासको प्रस्ताव दर्ता गराउने कहाँबाट खेल भयो? यो पार्टीभित्रबाट भएको होइन, पार्टी बाहिरबाट भयो। त्यसकारण हामी त्यसलाई मान्न सक्दैनौँ, त्यसको पक्षमा हामी उभिनै सक्दैनौँ। जहाँ चाहिँ अहिले धेरै नेताहरूले भनिरहेका छन् हामीले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको थिएन, होइन है, हामी त अहिले तटस्थ बस्छौँ, हाम्रो हस्ताक्षरको दुरुपयोग भयो, हामीले अन्य प्रयोजनको लागि हाम्रो हस्ताक्षर लिएको थियो, तर अविश्वास प्रस्ताव दर्ता गराउन हाम्रो हस्ताक्षर दुरुपयोग भयो भनेर उहाँले बोलिरहेका छन्। यो नैतिक रूपमा पनि नदिने काम केही नेताहरूबाट भयो। त्यसको कारणले अहिले सिङ्गो पार्टी र सिङ्गो देशलाई आघात पुगेको छ। यस्तो बेलामा हामी जिम्मेवार भएर लाग्नुपर्छ। एउटा चाहिँ अघि संविधान विघटनको विकल्पसहित, विकल्प भनेको निर्वाचन हो। अब प्रधानमन्त्री पाल आलो पालो होइन, 5 वर्ष प्रधानमन्त्री भनेका थियौँ, 5 वर्ष प्रधानमन्त्री चलाउन नदिने गरिकन जुन खेल खेल्यो त्यसको सट्टामा अब हामीले आगामी वैशाखमा हुने चुनावमा फेरि एकचोटि केपी ओलीलाई प्रधानमन्त्री रूपमा अगाडि सारेर प्रधानमन्त्री बनाउन आवश्यक छ। देशलाई मुक्ति दिनको लागि उहाँलाई अगाडि बढाउन आवश्यकता छ। त्यसतर्फ सम्माननीय प्रधानमन्त्रीलाई मनाउने काम नेता कमरेडले गराउनु होला। उहाँले त म हुन्न, म अर्को पुस्ता युवा पुस्तालाई हस्तान्तरण गर्छु भनेर पटक पटक भनेका छन्। तर मेरो आग्रह, तपाईँ हामी सबैको आग्रह, नेता कमरेडले त्यो कुरा पनि सम्बन्धित ठाउँमा पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छु। किनभने आवश्यकता अहिले पनि छ। उहाँ जस्तो निडर नेता हामीलाई आवश्यकता छ। हरेक कुरामा सम्झौता गरेर अल्मलिने नेता होइन, सिङ्गो राष्ट्रलाई अगाडि बढाउनलाई, देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि, नेपाली जनताको मुक्तिको लागि कोहीसँग नझुकेर अगाडि बढ्न सक्ने राजनेताको रूपमा स्थापित नेताको कार्यकर्ता भन्न पाउँदा म चाहिँ गौरव गर्छु। कसले के भन्छ ठुलो कुरा होइन, सबैले भनेको कुरा सुनेर साध्य पनि छैन, तर मलाई केपी कमरेडको कार्यकर्ता भन्दा गौरव गर्छु। कसैले झोले भन्यो, कसैले अरिङ्गाल भन्यो भनेर रिसको आवेशमा भनेका छन्, भोलि पनि आउने ठाउँ यही हो, उहाँहरूको पनि विकल्प छैन। तर तपाईँले अघि पनि यहाँ भनेका छौँ, कमिटी बनाउन अलिअलि सानो मात्र बनाउनुहोस्, उहाँहरूलाई पनि ससम्मान त्यहाँ ल्याएर काम गराउनु छ। अहिले उहाँहरू केही अल्मलिएका छन्, आउन चाहन्छन्, आउँदाखेरि हामीले सम्मान पाउने हो कि होइन भनेर उहाँहरूले प्रश्न गरिरहेका छन्, जिज्ञासा राखिरहेका छन्। त्यसकारण आउन चाहने साथीहरूलाई, हिजो हामी सँगै काम गरेका साथीहरूलाई आउन चाहनेहरूलाई ल्याउने बाटो तपाईँले बनाउनु होला। फेरि तपाईँले नै ढोका बन्द गर्ने हो भने जाने ठाउँ नभएपछि अन्त कतै गइदिएला, फेरि पार्टीभित्र समस्या आउने, राष्ट्रमा समस्या आउन सक्छ। त्यसकारण अहिले पनि कमिटी बनाउन केही ठाउँ खाली रहने र अहिले महानगर कमिटीले निर्देशन दिँदाखेरि पनि अध्यक्ष मात्र अहिले भर्नु, सचिव तत्कालै नभर्नु, केही समय पर्खनु, अझ अलिकति छलफल गरौँ, समय अनुकूल हुँदै गइरहेको छ। हामी कहाँ चाहिँ ठेक्न नसकिकन नसक्ने गरिकन साथीहरू आउने क्रम जारी छ र उहाँहरूलाई व्यवस्थापन कसरी गर्ने त्यो चुनौती बनेको पनि छ। यो चुनौतीलाई व्यवस्थापन गर्न सकेनौँ भने, यो पार्टीभित्र आउने क्रमलाई व्यवस्थापन गर्न सकेनौँ भने त्यहाँ पनि केही केही समस्या आउन सक्छन्। त्यसको लागि जो जहाँ खटेका छन्, जसले जहाँ जिम्मेवारी पाएका छन्, तत्कट कमिटीले, तत्कट कमरेडहरूले त्यसको व्यवस्थापन गर्न पनि अनुरोध गर्न चाहन्छु। र यहाँ हामी उपस्थित भइरहँदाखेरि हामी धेरैजसो कुनै न कुनै कमिटीमा आबद्ध भएर अधिवेशनमा भाग लिएर आइसकेका कमरेडहरू छौँ। हामीले अधिवेशन भनेको, नेतृत्व चयन भनेको अधिवेशनबाट हुन्छ, कुनै कमिटीबाट हुँदैन। कुनै कमिटीमा अल्पमत बहुमतको आधारमा नेतृत्व परिवर्तन हुँदैन। किन विधानले बहुपदीयमा गइसकेपछि, प्रत्यक्ष निर्वाचित अध्यक्ष भइसकेपछि उहाँलाई हटाउने कमिटीले सक्दैन। हटाउने हो भने अधिवेशनमै जानुपर्छ। कुनै समय यो इतिहासको पानामा हाम्रो पार्टीको विधानमा केन्द्रमा महासचिव प्रणाली र शाखा तल्लो कमिटीहरूमा सचिव प्रणाली थियो। त्यो बेला पार्टीको प्रमुख कार्यकारिणी केन्द्रमा महासचिव, तलमा हामी सचिव भएर चलाएका थियौँ। तपाईँ मध्ये धेरै जसोले माथि नभए तलको सचिवको अनुभव गरेका होलान्। त्यसबेला सचिव चुन्दाखेरि पहिला सदस्य चुन्ने, सदस्यले मात्र सचिव चुन्ने, केन्द्रमा केन्द्रीय कमिटी चुन्ने, केन्द्रीय कमिटी बसिसकेपछि महासचिव चुन्ने चलन थियो। तर पार्टी बहुपदीयमा गइसकेपछि कसैलाई पनि हटाउन नपाउने पार्टीको विधानमा नै रहेको छ। अनि तपाईँ हामीलाई थाहा छ, अहिलेको पार्टीको श्रद्धेय अध्यक्ष पटक पटक चुनाव हार्दाखेरि पनि उहाँ चाहिँ फलानु कार्यकर्ता भएर बस्नु हुने, अहिले उहाँले जितिसकेपछि अरू हार्नेहरूलाई कार्यकर्ता भनेर बस्नलाई किन गाह्रो? सबैले जित्न सक्दैन। चुनाव लडिसकेपछि जित्ने एकजना हुन्छ, हार्ने थोर धेरै हुनसक्छ। हार्नेले परिणामलाई स्वीकार नगर्ने हो भने कि निर्वाचनमा भागै लिनु भएन। निर्वाचनमा भाग लिइसकेपछि निर्वाचनबाट आउने परिणामलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने क्षमता पनि हुनुपर्छ। सधैँ जित्नै पर्छ, म कहिल्यै नहारेको, म हारेँ भने स्वीकार होइन, जसले मलाई हराए त्यसलाई म असफल बनाएर छोड्छु, अर्को पटकको चुनावको तयार गर्छु भन्यो भने त्यसले न आफ्नो भलो गर्छ न राष्ट्रको भलो गर्छ। त्यस्तो अवस्थामा तपाईँ हामी जस्तो सानो तहमा बसेर काम गर्ने, जनताको बिचमा गएर काम गर्ने कमरेडहरू धेरै जिम्मेवार हुनुपर्छ। त्यसकारण अहिले पनि हामी किन पार्टी अध्यक्ष उहाँलाई नै मान्छौँ भन्दा भोलि महाधिवेशन भयो भने उहाँ हट्यो भने महाधिवेशनमा अर्को नेता आयो भने त्यसको नेताको कार्यकर्ता भनेर अगाडि बढ्छ, त्यसमा दुई मत छैन। हिजो पनि कुनै न कुनै नेताको कार्यकर्ता भएर आएका थियौँ, अहिले पार्टी महाधिवेशनबाट निर्वाचित भएपछि केपी कमरेडको कार्यकर्ता भएर हामी काम गरिरहेका छौँ। भोलि महाधिवेशनबाट, दशौँ महाधिवेशनबाट अर्को नेता आयो भने त्यो नेताको कार्यकर्ता भएर हामी अगाडि बढ्छौँ। त्यस्तो बेलामा हामी अल्मलिनु हुँदैन। जसले जित्छ या सर्वसम्मत भएर आउनु पऱ्यो, होइन भने त्यसलाई जितेर आएकोलाई मानेर अगाडि बढ्नुपर्छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यसकारण अहिले प्रधानमन्त्री फेर्ने, पार्टी अध्यक्ष फेर्ने यो अनैतिक, अव्यवहारिक र विधान त नभएको कामको पक्षमा हामी लाग्न सक्दैनौँ, लाग्दैनौँ पनि। यो कुरा तपाईँले सबैको घर घरमा गएर भन्नुपर्छ। अर्को भनेको संसद विघटन भइसकेको हुनाले, निर्वाचनको मिति तोकिसकेको हुनाले अब तपाईँहरू हामी अल्मलिएर होइन, दृष्टिका साथ जोखिम परेको बेलामा पार्टीको झन्डा अगाडि राखेर, झन्डा बोकेर जनताको बिचमा गएर चुनावको तयारी गर्नु पनि अनुरोध गर्न चाहन्छु। र पुनः एकचोटि अन्तिममा आज यस कार्यक्रममा शपथ ग्रहणको लागि उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अहिले तपाईँले नै दिएको महानगरको मेयरको हैसियतले पनि सम्पूर्ण महानगरमा तपाईँले पठाएका जनप्रतिनिधिहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। भोलिका दिनमा हिजोसम्म हामीले त्यहाँ जाँदा काम गर्दा पार्टी एकातिर जनप्रतिनिधि एकातिर भइरहेको थियो। आजको मितिबाट हामीले जितेका वडामा जनप्रतिनिधि साथीहरूले पार्टी कमिटीसँग समन्वय गरेर जनप्रतिनिधिले काम गर्नेछ। महानगरको हकमा मैले पनि महानगर कमिटी बनेको छ, महानगर कमिटीसँग समन्वय गरेर पार्टीका गतिविधि अगाडि पार्टीको नीतिअनुसार लोकप्रिय कार्यक्रम गरेर जनताको बिचमा जाने अठोट पनि गर्दै पुनः एकचोटि सबैलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।